अब अहिले पछिल्लो कालमा चाहिँ नि यो गुठी जताततै चाहिँ नोक्सान खत्तम भइसकेपछि चाहिँ नि सर्वोच्च अदालतले नै अब त्यतिखेर प्रधान के अरे 3 जना न्यायाधीशहरू श्रीमान अब त्यहाँका न्यायाधीशहरूबाट जुन किसिमबाट फैसला भयो, मलाई लाग्छ 2065 वैशाख 11 गते जस्तो लाग्छ, त्यो फैसलाले चाहिँ नि त्यो रोकियो। त्यो रोकिएर चाहिँ नि कमसेकम चाहिँ नि अब जग्गाहरू हिनामिना हुनु पाएको छैन। अब त्यस पश्चात मिलाउनु पर्ने कुराहरू त प्रशस्त छन्। अब त्यो रोकेरै मात्रै राख्नु पनि त बुद्धिमानी होइन। त्यो रोकेर राख्दाखेरि चाहिँ नि अब हाम्रो नेपालमा जग्गा भनेको त चाहिँ नि व्यक्तिको ठुलो सम्पत्ति हो। त्यही सम्पत्तिले ऊ घर बनाउँछ बेचेर, त्यही सम्पत्तिले छोराछोरीको बिहाबारी गर्छ, त्यही सम्पत्तिले चाहिँ बिरामी पर्दाखेरि चाहिँ नि खरखाँचो औषध उपचार गर्छ। त्यसैले रोकियो राम्रो भयो, तर त्यस पश्चात लगत्तै चाहिँ कार्यविधिहरू बनाउनु पर्थ्यो, नियमावलीहरू बनाउनु पर्थ्यो। त्यो चाहिँ नि रोकिँदा रोकिँदा अब आजको दिनसम्म भनेको 11 वर्षदेखि रोकिरहेको छ। त्यो 11 वर्षदेखि चाहिँ रोकिएको कुरा एकातिर छ। त्यसपछि अब अर्को चाहिँ त्यो रोकालाई फुक्का गर्ने विधेयकमा अहिले चाहिँ आएको छ। तर अब त्यो यसै फुक्का गरेर मात्र हुँदैन, त्यसलाई जोगाउनु पनि त पऱ्यो नि त। त्यतिखेर जोगाउने नियतले गरेको थियो भने अब पनि कसरी जोगाउने भन्ने त आउनु पर्यो। यसमा चाहिँ नि विधेयक एउटा इतिहास, संस्कृति, पुरातत्व, धर्म, अध्यात्मको क्षेत्रमा लागेका नाताले अब हाम्रो दायित्व भनेको के त भन्दा भएको जुन चाहिँ गुठी व्यवस्था छ त्यसका कमी कमजोरीहरूलाई यो मौका पाए बेलामा हटाउनुपर्छ, यो विधेयकको माध्यमबाट हटाइदिनुपर्छ। त्यसपछि अर्को चाहिँ नि अब गुठी व्यवस्था भनेको नेपालको धर्म, अध्यात्म, मूर्त अमूर्त सम्पदाको जोगाड गर्ने कुरा भएको हुनाले यसको माध्यमबाट हाम्रा सम्पदाहरूले जोगिनुपर्छ, संरक्षण सम्वर्धनको लागि पनि यसले बाटो खोलिदिनुपर्छ र कसरी जाने भन्ने अब जाने म भनिदिनुपर्छ यो विधेयकले, किनभने बल्ल बल्ल आएको छ, अब यस्तो मौका सधैँ आउँदैन। एउटा त्यो भयो। अब अर्को चाहिने गुठी व्यवस्था जुन छ त्यो गुठी व्यवस्थालाई अब कसरी बढाउने त? भएको जग्गा जमिनहरू बाँड्दै हिँडेर, रैतानी गर्दै हिँडेर, मुहीको गराउँदै हिँड्ने गरेर मात्रै त समस्या समाधान हुँदैन। आगामी दिनमा यो गुठी व्यवस्था जसरी हिजोदेखि सञ्चालन भएर आयो र यसले चाहिँ गर्दाखेरि अब आज भनौँ न यत्रो वर्षसम्म करिब करिब चाहिँ 1300-1400 वर्षसम्म चाहिँ गुठीको कारणबाट मठ मन्दिरहरू सञ्चालन भएको हामीले देखिरहेकै छौँ। अब अहिले पनि पशुपतिनाथ मन्दिरमा यक्ष मल्लको पालाको 15औँ शताब्दीको विक्रमको 15औँ शताब्दीतिरको चाहिँ राखेका गुठीको बाट त्यहाँ संसार देवीलाई भोग लगाउने चलन अझै पनि छ। यसरी चाहिँ नि गुठी भनेको चाहिँ नि अब अहिले यो विधेयकले चाहिँ नि के देख्यो हेऱ्यो भने गुठी भनेको जग्गा मात्रै हो भन्ने सम्झ्यो। त्यो गुठी भनेको जग्गा मात्रै होइन, गुठी भनेको त त्यो भित्र हाम्रो धर्म संस्कृतिका धरोहरहरू छन्, सम्पदाहरू छन्। त्यो सम्पदालाई जोगाउनेतिर पनि केही प्रयत्न अहिले भइदिनु पर्थ्यो भन्ने हो, त्यो यसमा छैन। अब गुठी अन्तर्गत चाहिँ नि मैले अघि नै भने मूर्त अमूर्त सम्पदाहरू छन्, मठ मन्दिरहरू, पाटी पौवा, धर्मशाला होइन, अब ढुङ्गे धारा लगायत यावत कुराहरू जुन छन् त्यो गुठीबाट सञ्चालन हुन्थ्यो। अब समयको विभिन्न कालखण्डमा त्यो गुठीहरू चाहिँ नि खतम भएको हुनाले अब आज धारा व्यवहारिक छन्। ढुङ्गे धारामा पानी आएन भन्छौँ। हिजो त्यो ढुङ्गे धारामा हेर्ने त एउटा टिम थियो नि त, त्यो टिम अन्तर्गत थियो, त्यसलाई चाहिँ नि खानगी दिएको हुन्थ्यो, उसलाई चाहिँ नि वर्षको कतिपटक त्यसको चाहिँ नाल सोर्नुपर्ने हो, कतिपटक चाहिँ नि त्यहाँ सफा गर्नुपर्ने हो देखि सारा थियो। अब आज त्यो छैन, किनभने गुठी नास्यो। त्यसले गर्दाखेरि आज काठमाडौँमा पानीको सङ्कट छ। हिजो काठमाडौँ थियो, जनसङ्ख्या कम थियो होला, तर सबैतिर चाहिँ ढुङ्गे धाराहरूबाट यत्र यत्र चाहिँ कलकलाउँदा पानीहरू आउँथ्यो, आज खै छैन। हेर्दा हेर्दै चाहिँ नि धरहरा नजिकमा चाहिँ नि सुनधारा थियो, त्यो सुनधारा चाहिँ नि हेर्ने जुन गुठी छ अथवा जुन समूह छ, अब त्यो समूह नभएको कारणले गर्दाखेरि दिन दहाडै त्यो सुनधाराको चाहिँ मुहान बन्द हुँदा बोल्ने कोही पनि भएन। त्यस्तै चाहिँ नि अब यता रत्न पार्क छेउमा अब आज हामी रानी पोखरी सुक्यो, पानी कसरी हाल्ने भन्छौँ। रानी पोखरीमा पानी अब जम्ने त सम्भावनै छैन, किनभने रानी पोखरीको वरपरको ढुङ्गे धाराहरू त सुकाइसक्यौँ हामीले। झङ्गु इटी भन्ने चाहिँ ढुङ्गे धारा थियो, त्यहाँ राष्ट्रिय नाच गर्ने र त्यो बन्द गरेर चाहिँ आरसिटीको चाहिँ भव्य बिल्डिङ बनिएको छ होइन। त्यसपछि भोटाइटीको चाहिँ साझा भण्डार नजिकमा भोटाइटी धारा थियो, त्यसलाई चाहिँ बन्द खतम पार्यो, साझा भण्डार बनिएको छ। त्यसपछि यता चाहिँ बागबजारतिरको त्यही अवस्था छ। त्यसपछि यता त्यो भूमिगत परिपथ जुन बन्यो त्यतिखेर चाहिँ कलकलाउँदो तिनवटा धारा फेला परेको थियो।
त्यसलाई जानाजान चाहिँ बन्द गरेर चाहिँ नि त्यो परिपथ खोलियो रत्न पार्कमा।
भनेको रत्न पार्क
अब त्यो सबै खोलेर त्यसको उपयोगिता के भयो? अहिले चाहिँ नि नाक थुनेर हिँड्नुपर्ने अवस्था छ, तर त्यहाँ भएको धारालाई बन्द गरियो। अब त्यही धाराको पानी जान्थ्यो रत्न पार्कमा, झम्बुइटीको पानी जान्थ्यो रत्न पार्कमा, भोटाइटीको पानी जान्थ्यो भक्त उसमा, बागबजारको पानी जान्थ्यो भक्तपुरमा, र ओभरफ्लो भएको पानीहरू चाहिँ नि विभिन्न नालको माध्यमबाट नदीमा जान्थ्यो। यसरी जमेको थियो त्यो पानी। अब त सब बन्द गऱ्यौँ, अब कुनै ठाउँबाट पानी ल्याएर त त्यहाँ जमिँदैन। यसैले अब यो भयो किन त भन्दाखेरि गुठी व्यवस्थामा सङ्कट आयो, गुठी व्यवस्थामा आँच आयो। त्यहाँ चाहिँ नि हेरिदिने समूह जुन थियो उसको अब खानकी छैन, उसले कसरी हेरोस्, गुठी सकियो होइन। एकातिर सरकारले विभिन्न ऐन कानुन लिएर आयो, अर्कोतिर चाहिँ अब भूमि सुधार गुठीमा लाग्यो, त्यसपछि अर्को चाहिँ नि अब कहिले चाहिँ जग्गा सट्टापट्टा, कहिले चाहिँ अक्षय कोष, अनेक तरहले चाहिँ गुठी जग्गाहरू नासिए। तैनाथी भनेको मोही नलागेको जग्गा। अब मोही नलागेको जग्गामा पनि अब कसैले घर बनाएको छ भने, आफ्नो परिश्रमले चाहिँ के गरेको छ भनेदेखि त्यस्तोलाई चाहिँ नि अब न्यूनतम मूल्य तोक्ने, त्यो तोकेको आधारमा चाहिँ उसलाई दिने भन्ने कुरा आउनु लाग्छ। यसो भनेको चाहिँ नि तराईतिरका धेरै जग्गाहरू जस्तो जनकपुरतिरकै धेरै गुठी तैनाथी हुन्, त्यो चाहिँ सबै जान्छ। अब एउटा गुठी तैनाथी अप्ठ्यारो पार्छ यसले होइन। त्यसपछि अब अर्को चाहिँ नि यसले भनौँ न पशुपतिनाथ मन्दिर अथवा लुम्बिनी जस्तो विकास कोष आइसकेको ठाउँमा के हुने त भन्ने कुरा बोल्दैन होइन। त्यो नबोल्न साथ त यो भोलि ऐन आउन साथ यो त यही अनुसार हो भनिदियो भने त भोलि त चाहिँ समस्या आउने देखिसकेको छ। किनभने प्रदेश सरकारको मातहतमा त्यहाँ गुठी व्यवस्थापन अलग्गै प्रदेश प्रदेशमा बन्छ, त्यसपछि क वर्गको लागि भनेर चाहिँ केन्द्रमा हुन्छ। अब क वर्ग भनेको पनि चाहिँ कुनै महत्त्वको आधारमा होइन, राष्ट्रिय महत्त्वको आधारमा होइन, आम्दानीको आधारमा। अनि त्यो आम्दानी भने कति हो यहाँ खुलेको छैन। त्यसले गर्दाखेरि अर्को ठुलो समस्या आउँछ। वर्गीकरण भने त चाहिँ राष्ट्रिय महत्त्वको आधारमा, क्षेत्रीय महत्त्वको आधारमा, स्थानीय महत्त्वको आधारमा पो हुनुपर्थ्यो त। यसैले यो हचुवाको भरमा चाहिँ ल्याएको छ। अब पशुपति मन्दिर जस्तो चाहिँ राष्ट्रिय विश्व सम्पदा सूचीमा भएका, लुम्बिनी जस्तो विश्व सम्पदा सूचीमा भएको कुराहरूलाई पनि हामीले चाहिँ नि अब प्रदेशको चाहिँ व्यवस्थापन समितिमा चाहिँ राख्थ्यौँ भनेदेखि त त्यो भएको महत्त्वलाई नै हामीले घटाउने हुन्छ। अब त्यसको लागि यहाँ बोलिदिनु पर्ने अवस्था छ, कहीँ बोलिएको छैन। एउटा समस्या थियो। अब अर्को समस्या भनेको चाहिँ नि मन्दिर स्थापनाको लागि, कुनै गुठी स्थापनाको लागि, कुनै मन्दिर स्थापनाको लागि यहाँ दिएको जुन व्यवस्था छ, यो विधेयकमा आएको जुन व्यवस्था छ, त्यो अनुसार त चाहिँ कोही मान्छेले भविष्यमा मठ मन्दिरै स्थापना गर्दैन, स्वीकृति लिनुपर्छ भनेको छ।
के स्वीकृति
मठ मन्दिर बनाउनलाई पनि, मठ मन्दिर बनाउनलाई पनि स्वीकृति लिने कुरा छ। अब कुनै एउटा दातालाई भनौँ न, आजसम्म त कसरी चलाएको छ भने नेपालको सन्दर्भमा कसैले पनि एकाध उदाहरण बाहेक आफ्नै पैसा लगाएर, समुच्च आफ्नै पैसा लगाएर जग्गा जमिन प्रशस्त राखेर कहिले पनि मठ मन्दिर बनाएको छैन। त्यहाँ त समय समयमा विभिन्न कालखण्डमा पशुपतिनाथकै उदाहरण ल्याउँ, त्यो कुनै एउटा व्यक्तिले चाहिँ समुच्च बनाए होइन, त्यो त लिच्छवी कालदेखि आजसम्म चाहिँ त्यतिखेरका राजा, त्यतिखेरका प्रजा, त्यसपछिका चाहिँ अनेक कालखण्डका चाहिँ व्यक्ति विशेष मिल्दै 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 आज बनायो। यसैले नेपालको सन्दर्भमा अब जुन किसिमबाट चाहिँ त्यसको लागि जग्गा जमिन प्रशस्त राख्नुपर्ने, आम्दानीको स्रोत देखाउनु पर्ने, त्यसपछि चाहिँ के के काम गर्ने हो भनेर पत्रिकामा प्रकाशित हुनुपर्ने, अनि त्यो पत्रिकामा प्रकाशित चाहिँ कुन पत्रिकामा हो, कस्तो बनाउनु पर्ने हो, कोही व्यक्ति एउटा चाहिँ दाताले ती सारा काम गरेर त मठ मन्दिर त बनाउँदैन। यसैले यसको आधारमा चाहिँ त अब भविष्यमा कुनै मठ मन्दिर नबन्ने अवस्था छ। अब समग्रमा भन्दाखेरि एकातिर चाहिँ नि गुठीको जग्गा जमिन चाहिँ व्यक्तिको हुँदै जाने अवस्था यसले सिर्जना गर्यो, अर्कोतिर मठ मन्दिरको संरक्षण सम्वर्धन कसरी गर्ने भन्ने कुरा बोलेको छैन, अनि अर्कोतिर मठ मन्दिरै बनाउन नपाउने भनिसकेपछि त भएको ढल्नु बाहेक त्यसपछि नयाँ नहुने भएपछि अनि इतिहास कसरी बन्छ? हिजो स्थापना भएको थियो र पो आज चाहिँ हामीले चाहिँ यो पुरातात्विक महत्त्व, यो चाहिँ हाम्रो चाहिँ धरोहर, हाम्रो सम्पदा भन्न पाएको छौँ। आज बनेन भने भोलि कसरी सम्पदा बन्छ? यसैले यो यसमा यो चुकेको छ। एउटा त पशुपति क्षेत्र विकास कोषको सन्दर्भमा, लुम्बिनी विकास कोषको सन्दर्भमा, त्यस्तै त्यति मात्रै होइन, अरू विभिन्न समिति बनेको छ। अब मनोकामना विकास समिति होला अथवा चाहिँ हलेसी महादेव विकास समिति होला, विभिन्न समिति पर्यटन मन्त्रालय अन्तर्गत पनि त स्थापना भएको छ नि, तिनीहरूको बारेमा पनि अब बोल्नुपर्ने हुन्छ। समग्रमा गुठी व्यवस्था भन्ना साथ त चाहिँ नि कुनै न कुनै मठ मन्दिरमा कुनै न कुनै किसिमको गुठी छ। त्यसैले अब यसले चाहिँ नि कोषलाई छुँदैन, यसलाई छुँदैन भनेर पनि अब बोलिदिनु पर्ने अवस्था छ। होइन, अब त्यो समेटिएको हो भनेदेखि त भोलिदेखि नै चाहिँ नि कोष लगायतकाहरू त चाहिँ नि विघटनको दिशामा जान्छ भनेपछि त झन् उन्यल छाउँछ। त्यो त जरुर गर्नु खोजेको होइन होला। यसैले हामीले जुन विधेयक अहिले चाहिँ नि यो संसदमा पेश भइरहेको छ त्यसमा दूरदृष्टि लिएर आजको 50 वर्षसम्मलाई पनि कमसेकम हेर्न सक्यौँ भनेदेखि राम्रो होला। त्यसरी चाहिँ नि यो जानुपर्ने अवस्था छ। अब अर्को चाहिँ नि त्यो विधेयक समग्रमा हेरिसक्दा अब हामीले चाहिँ मानौँ नमानौँ, यो गुठी व्यवस्था भनेको चाहिँ नेपालको सन्दर्भमा हिन्दू बौद्ध सम्पदालाई छोएको छ। अरूहरूको चाहिँ नि आकल झुकल कहीँ होला त्यो अलग्गै कुरा, नभएदेखि चाहिँ नि त्यस्तो गुठी कसैको पनि छैन। अब हामीले यहाँ जे भनिरहेका छौँ त्यहाँ चाहिँ नि सनातन धर्म परम्परा भनेर लेखेको छ। सनातन धर्म परम्परा भने केलाई भने? हिन्दू भन्न पनि डराउनु पर्ने अवस्था हो र नेपालमा, बौद्ध भन्न पनि डराउनु पर्ने अवस्था हो र नेपालमा? त्यो अलमलको भाषा राखेर त झन् भोलि समस्या आउँछ। यसैले चाहिँ नि त्यस विषयमा पनि स्पष्ट बोलिदिनु पर्ने हुन्छ। किनभने अब अहिले जति गुठीहरू छन्, गुठीगानाहरू छन्, त्यो त चाहिँ नि सबै हिन्दू बौद्ध अन्तर्गतकै धेरै छन्। यसैले जहाँ शब्द प्रयोग गर्नु पर्दैन त्यहाँ नगरे भयो, तर जहाँ गर्नुपर्ने आवश्यक देखिया छ त्यहाँ त गरिदिँदाखेरि राम्रो हुन्छ नि त। यसैले त्यो पनि डढाएर चाहिँ हामीले बस्नुपर्ने आवश्यकता मलाई लाग्छ। नेपालको सन्दर्भमा जहाँ चाहिँ नि धर्म संस्कृतिको फाउन्डेसनमा सारा चिज बनिएको छ त्यो ठाउँमा डढाउनु पर्ने अवस्था छैन। फेरि अर्को संविधानले पनि डढाउनु पर्दैन। संविधानले पनि चाहिँ नि त्यहाँ धर्मनिरपेक्ष भन्दा भन्दै पनि मुनतिर त्यसको व्याख्या त परम्परा धर्म उसलाई चाहिँ यसले छोएको छैन भन्ने कुरा त त्यहाँ आएकै छ। त्यसले गर्दाखेरि पनि स्पष्ट भनिदिनु चाहिँ नि राम्रो हुन्छ। यसैले चाहिँ नि समग्रमा यो भयो। र त्यसपछि अब अर्को चाहिँ नि यहाँ उल्लेखै गर्न छोडेको, हाम्रो गुठी व्यवस्था अन्तर्गत अब अहिले कतिपय मठ मन्दिरहरूमा त्यहाँ चाहिँ नि भनौँ न पुराना सम्पदाहरू छन्, गर गहना लुगा भाँडा कुँडा लगायतका चिजहरू छन्। त्यो त चाहिँ नि हेरेर यो विधेयकले त अब यस्तो गरिदिनुपर्छ कि हरेक ठाउँमा सङ्ग्रहालय बनाउने, केन्द्रमा भव्य सङ्ग्रहालय होस् न, प्रदेश प्रदेशमा सङ्ग्रहालय होस् न, त्यहाँका चाहिँ वरपरका मठ मन्दिरहरूको त्यो कुहाएर चाहिँ स्टोरमा जम्मा पारेर ल यो हरायो रे, यसो भयो रे, त्यसो भयो रे भनेर चाहिँ जुन भण्डारमा थन्किएका चिजहरू छन् त्यसलाई राखेर चाहिँ नि म्युजियम बनाउन सकेदेखि त मान्छेहरूलाई पनि एउटा हेर्ने ठाउँ, अब त्यो कुहिएर राख्नु सट्टा त त्यहाँ गर्नु पर्यो। त्यसरी चाहिँ नि जान सकेदेखि राम्रो होला। अब त्यो पनि यहाँ उल्लेख छैन। र अर्को कुरा चाहिँ नि अब आगामी दिनमा भनौँ न, अहिले त हामीले जग्गा जग्गा भन्छौँ, अनि हामीले बिर्सनै नहुने कुरा के हो भने राज्य भनेको अहिले गुठी व्यवस्थाको सन्दर्भमा राज्य भनेको त्यसलाई जगेरा, त्यो जग्गालाई चाहिँ जगेर्ना गर्ने संस्था हो। उदाहरणको लागि मैले चाहिँ नि केही गुठी इच्छा लाग्यो, मैले चाहिँ नि एकजना ए भन्ने मान्छेलाई ल बाबु यो चाहिँ नि म अब बुढेसकाल भयो, मैले चाहिँ यति यति जग्गा जमिन चाहिँ नि जोडिदिएको थिएँ, यसैले तिमी चाहिँ नि गुठियार भयो, तिमीलाई गुठियार मैले बनाइदिएँ, यो जग्गा चाहिँ हेरदेख गर है भनेर दिएँ। अब त्यो जसलाई मैले गुठियार बनाएको थिएँ त्यो गुठियारले त खानालाई भनेर दिए त होइन, होइन। अब अहिले जुन हामी विधेयकको माध्यमबाट जग्गा बाँड्न खोजिरहेका छौँ, हिजो पुर्खाहरूले चाहिँ ल है हेरिदेऊ भनेर चाहिँ दिएको थियो, राज्यलाई जिम्मा लगाएको थियो। अब त्यो राज्यले चाहिँ त्यसलाई हेर्नुको सट्टामा बाँड्न थाल्यो। त्यो बाँड्न मिल्छ कि मिल्दैन, त्यो सैद्धान्तिक कुरा हो। उसलाई रैरकमी भन्छन्। उनीहरूको रैरकमीलाई एकातिर चाहिँ हामीले हेरिदिनु पर्ने हुन्छ, अर्कोतिर मोहीलाई पनि हेरिदिनु पर्ने हुन्छ। अब जस्तो मोही भनेको जग्गा कमाउने मान्छे, अब जग्गा कमाउने मान्छेलाई गुठी अधीनस्थ जग्गामा त 50-50 भन्ने नियम पहिले आइसकेको छ होइन, त्यसैले समस्या भएन, 50-50 छ। 50-50 चाहिँ अधिग्रहण भएन भने त्यो सम्पत्ति आफ्नै हो, अधिग्रहण भयो भने 50 को हिसाबले उसले पाउँछ, त्यो समस्या भएन। र त्यसपछि चाहिँ अब अर्को चाहिँ नि यहाँले भने जस्तो रैरकमीको पुजारी छ, भण्डारी भएको छ, अथवा सेवक भएर काम गरिरहेको छ, कुचेकार छ होइन, अथवा चाहिँ नि मन्दिरको चाहिँ नि डकर्मी छ, सिकर्मी भएर काम गरिरहेको छ, उसले पाउने चिज भनेको हिजो 100-150 वर्ष स्थापना हुँदाखेरि त्यो सम्पदा जति हो त्यसमा केही बढेको छैन। अब उनीहरूले चाहिँ एक किसिमले भन्ने धर्मको कारणले मात्रै काम गरिरहेका छन्, कुनै आम्दानी हुन्छ भनेर होइन, त्यो अवस्था छ। अब यसमा पनि अब हेरिदिनु पर्ने हुन्छ, अहिलेको काल समय परिस्थिति अनुसार हेरिदिनु पर्ने हुन्छ। अब त्यस्तो गर्नलाई चाहिँ नि फेरि चान्चुने पैसाले पुग्दैन, राम्रै खर्च लाग्छ त्यसमा। अब त्यसको लागि चाहिँ नि मैले अघि भन्न खोजेको थिएँ, अबका दिनमा हामीले चाहिँ नि जस्तो संसारमा अरू ठाउँमा पनि छ, अमेरिका बेलायततिर जहाँ एकदम सभ्य आफूलाई सम्झन्छन्, अब त्यो मुलुकतिर कुनै व्यक्तिको चाहिँ नि सरसम्पत्ति छ, उसले आफ्ना चाहिँ नि नजिकका हकदारहरूलाई कसैलाई दिन्छ कसैलाई दिँदैन। अब त्यहाँ त बिरालो र कुकुरलाई पनि दिने चलन छ होइन आफ्नो सम्पत्ति। त्यस्तै अब कसैले दिन चाह्यो भनेदेखि गुठीमा दिन सक्ने र त्यो गुठीको चाहिँ संरक्षण गरिदिने दायित्व पनि विधेयकले संस्था, जुन संस्था भोलि गठन होला त्यस्तोलाई चाहिँ दिन सक्ने गर्यो भने सम्पत्ति बढ्दै जान्छ। अब भोलिका दिनमा सम्पत्ति पनि त बढाउनु पर्यो नि, भएकोलाई खालि नाच्ने मात्रै त होइन नि। यसैले त्यो सम्पत्ति चाहिँ अब अहिले पनि भनौँ न, नेपालीका चाहिँ नि कैयन परिवारहरू त्यस्ता होला, कोही विदेशमा होला, कोही स्वदेशमा भए पनि म किन उसलाई दिउँ, उसको जति भए पनि छ मेरो छ, कहाँ दिउँ भनेर बसिरहेको हुन्छ। त्यस्तोलाई चाहिँ नि अब यसरी प्रोत्साहित गर्नुपर्छ कि सरकारले कि कमसेकम उनीहरूले यस्तो धर्म संरक्षणको लागि, मूर्त अमूर्त सम्पदाको संरक्षणको लागि दिन सक्ने अवस्था हामीले वातावरण बनाइदियौँ भनेदेखि भोलि सम्पत्ति बढ्दै जान्छ। त्यसमा मौन छ, यहाँ के पनि छैन। खालि गुठी संस्थानको एउटा विकल्पमा राष्ट्रिय गुठी प्राधिकरण भनेर ल्याउन खोजेको देखियो, त्यसपछि दुई चारवटा कुरा थप्न खोजेको देखियो। त्यो दुई चारवटा कुरा थप्न खोजेको पनि अलिकति चाहिँ नि त्यो कमजोर भयो। यसले गर्दाखेरि चाहिँ नि अब यसलाई समग्रमा यसलाई चाहिँ एकपल्ट हेरेर, अनि अर्को चाहिँ फेरि यसमा गुठियार भन्ने शब्द आएको छ। गुठियार भनेको त जसले गुठी स्थापना गर्यो त्यतिखेर कसैलाई गुठियार बनाइदिएको सन्ततिहरू जसले हेरिरहेको छ, रेखदेख गरिरहेको छ, त्यो व्यक्ति गुठियार हो होइन। अब त्यो गुठियार हुनुपर्नेमा अहिले त उसले कर्मचारीलाई पनि गुठियार बनाइदिएछ, रेखदेख गर्नेलाई पनि गुठियार बनाइदिएछ, पुजारीलाई पनि गुठियार भनिदिएछ, महन्तलाई पनि गुठियार भनिदिएछ। अब एउटालाई गुठियार बनाउँदाखेरि त समस्या यहाँ अनेक छन् भने अब त्यो बाटो हिँड्नेलाई समेत पनि गुठियार बनाइदिएपछि त के कस्तो होला अवस्था। त्यसैले यो विधेयक हेर्दाखेरि मलाई कस्तो लाग्यो भने या त गुठीको बारेमा जान्दै नजान्ने मान्छेबाट यो आयो, अथवा चाहिँ नि ज्यादै चतुर व्यक्तिबाट अल्मलाउन सकिन्छ नि भन्ने किसिमले आज जस्तो देखिएको छ। किनभने अब त्यो अल्मलाउने कुराहरू छन्। अनि अर्को चाहिँ नि अब निजी गुठीको सन्दर्भमा यहाँ पहिलोपटक निजी गुठीलाई समावेश गर्न खोजिएको छ। अब निजी गुठीलाई चाहिँ नि सार्वजनिक गुठी बनाइनेछ भन्ने पनि यहीँ परेको छ। अब सार्वजनिक गुठी बनाइनेछ भनेको व्यक्ति विशेषले राखेको गुठीलाई हिजोका दिनमा चाहिँ नि उनीहरूको गुठियारहरूबाट सहमति भयो भने लिन सकिनेछ, आम्दानी चाहिँ यदि पुग्दो छ भने भन्ने थियो। त्यसो गर्दाखेरि पनि अब खास किन आउँथ्यो त्यसरी, कोही पनि आएनन्, एकाध उदाहरण बाहेक, एक्सेप्सनल बाहेक, अपवाद बाहेक। अब अहिले यसमा चाहिँ नि सिधै हस्तक्षेप गर्न खोजिएको छ। निजी गुठीलाई चाहिँ नि अब सिधै गुठियार पनि हट्नेछ। अब हिजोको लिखत सिखत शिलापत्र जे जे भए पनि त्यो सब खारेज हुन्छ, अब यो अनुसार हुनेछ भनिएको छ। त्यो भनेको त एक किसिमले निजी गुठीवालाहरूको लागि त चाहिँ नि नियन्त्रण भयो। गभर्मेन्ट निकाय भनेको चाहिँ नि अर्काले राखेको चिजमा नियन्त्रण गर्ने होइन, नियामक बन्नुपर्ने थियो, नियामक बन्नुपर्ने थियो। उसले त्यो जग्गा मास्न लाग्यो भने मास्न दिनु हुँदैन थियो, उसले त्यो सम्पत्ति चाहिँ बेच्न लाग्यो भने बेच्न दिनु हुँदैन थियो, उसले त्यो सम्पदाको संरक्षण सम्वर्धन गरेन भने ल गर, गरेन भने यस्तो कारवाही गर्छु भनेर लेख्नु पर्थ्यो। त्यो छैन। धर्मनिरपेक्षको अर्थ चाहिँ नि धर्मलाई नमान भने होइन, धर्मलाई मान होइन, आफ्नो धर्म के छ तिमीहरू मान, अब त्यो धर्म अनुकूलको चाहिँ काम गर भने हो। अब यसको अर्थ हाम्रो जस्तो देशमा त धर्मकै अन्तर्गतमा विभिन्न मठ मन्दिरहरू छन्। अब त्यो मठ मन्दिरलाई भत्को भने त होइन, त्यसलाई संरक्षण गर भने हो। नभएदेखि त चाहिँ पुरातत्व विभागको के काम, गुठी संस्थानको के काम होइन। तर एउटा कुरा चाहिँ नि अब गुठी संस्थान र पुरातत्वको यो अलमलमा बस्नु हुँदैन, त्यो कुन मन्त्रालय अन्तर्गतको एउटैमा ल्याउनुपर्छ। जग्गा छ भन्दैमा भूमि सुधारमा लग्ने होइन, सम्पदा छ भन्दैमा पर्यटन र उसमा लग्ने होइन, संस्कृतिमा लग्ने होइन। अब यसको लागि यत्रो सम्पदा, नेपालको यो विशाल सम्पदा, जुन छ मेचीदेखि महाकाली, हिमालदेखि के अरे तराईसम्मको जुन भूभागमा भएका मठ मन्दिरहरूको संरक्षण छ। अब यसको लागि त एउटा अलग्गै निकाय, एउटा अलग्गै मन्त्रालय, त्यस अन्तर्गतमा जे निकाय आउने हो। अब राष्ट्रिय गुठी प्राधिकरण भनेको छ, म त चाहिँ के भन्छु भने प्राधिकरण शब्द पनि राम्रो छैन। यस्तो शब्द बनोस् जसमा मान्छेको चाहिँ श्रद्धा विश्वास बढोस्। हिजोका दिनमा हामीले चाहिँ गुठी संस्थान भनेर चाहिँ संस्थान बनाइदियौँ। अब संस्थान भने खाद्य संस्थान नि संस्थान, चलचित्र संस्थान नि संस्थान, मान्छेले व्यवस्था गर्यो र त्यो एकदम निरीह बनेर आजसम्म काम गर्यो, धन्न अहिलेसम्म काम गर्यो। यसैले गुठी संस्थानको चाहिँ विकल्पमा जानुपर्ने अवस्था थियो, सशक्तिकरण गर्नुपर्ने आवश्यकता थियो, सशक्त बनाउने आवश्यकता थियो। अब त्यो बनाउने क्रममा बल्ल बल्ल यत्रो वर्षपछि यो मौका आएको छ भने यो बेलामा चाहिँ नि अलि राम्रोसँग यो विधेयक आइदिएर भोलिका दिनमा संरक्षण सम्वर्धनको लागि पनि हुने, यसको चाहिँ नि दूरदृष्टि राखेर चाहिँ गर्ने र भोलिका दिनमा कसैले दिउँ भने पनि दिन सकिने, त्यसपछि अरूलाई पनि प्रोत्साहन हुने। अब यो गुठीको कारणबाट भोलि भनौँ न सामाजिक गुठीहरू बनिरहेका छन्, सामाजिक ऐन अनुसार 34 सालको सामाजिक अनुसार भनौँ न, अब जस्तो मदन पुरस्कार गुठी होइन, अब त्यस्तै चाहिँ नि के अरे आनन्द कुटी गुठी, यस्ता गुठीहरू पनि छन्, मृगेन्द्र चिकित्सा गुठी। अब यी गुठीहरूलाई पनि बिस्तारै उनीहरू पनि डराइरहेका छन्, के हुने हो, सरकारले आफ्नै गुठीलाई त बेला बेलामा यस्तो गर्छ भने हामीलाई के गर्छन् भन्ने छ भने यस्ता गुठीहरूलाई त प्रोत्साहन गर्नुपर्छ। हामीले नियन्त्रण गर्ने होइन, नियमन गर्ने र चाहिँ जसले गर्दाखेरि चाहिँ कुनै साहित्यमा गुठी जन्मुन्, कुनै चाहिँ कलाकृतिको क्षेत्रमा जन्म्युन्, कुनै चाहिँ मठ मन्दिरको संरक्षण सम्वर्धनमा जन्म्युन् होइन। हामीले त सरकारले त जतिसुकै प्रोत्साहन दिएर आफूले गर्न नसकेको काम गुठीले गर्छ, त्यो सम्झेर हामीले चाहिँ गर्नुपर्छ। सबै कुरा विधेयक ऐनमा नआउला, त्यसमा भोलि निर्देशिका बनाउनु पर्ला, भोलि विधि त्यसको चाहिँ अर्को कार्यविधि बनाउनु पर्ला, त्यो गरेर मिहिन रूपबाट जानुपर्छ। तर अब यसमा चाहिँ समस्या के छ भने हामी कहाँ चाहिँ एउटाले राम्रो काम गर्न खोज्छ, 3 महिना 4 महिनापछि अब गरिरहेको हुन्छ, उसलाई अर्कोतिर उता सारिन्छ, अनि फेरि चाहिँ फेरि नयाँ मान्छे आउनुहुन्छ, अनि कहिले पनि पुरा हुँदैन। अब जसको कारण चाहिँ नि अहिलेसम्म पनि गुठी अन्तर्गत जग्गा कति छ भन्ने कुनै निकायलाई थाहा छैन होइन, न पशुपति क्षेत्र विकास कोषलाई बल्ल बल्ल चाहिँ नि हिजो 22 गते अस्ति हामीसँग यति छ भनेर आएको छ। अब त्यस्तै गुठी संस्थानलाई थाहा छैन, उनीहरूसँग गुठी तैनाती कति छ, गुठी अधीनस्थ कति छ भन्ने उसलाई थाहा छैन। त्यसैले चाहिँ अब त्यसको लागि राज्यले नै लाग्दिनु पर्यो। त्यसमा चाहिँ त्यो कुनै एकजना व्यक्ति यताउता सर्वफेरा भएर प्रभाव नपर्ने गरेर लाग्नु पर्यो। किनभने सरकारको लागि त गुठी भनेको त यति राम्रो निकाय हो, यदि त्यसलाई सबल सक्षम प्रबल बनाउन सकेको खण्डमा सरकारले गर्ने काम त उसले गरिरहेको थियो नि त। र अब अर्को कुरा चाहिँ नि कुत उठाउने कुराहरू, गुठी भनेको सञ्चालन हुने कुतले छ। कुत भनेको चाहिँ नि फेरि हाम्रो जस्तो देशमा कस्तो छ भने जसले तिरेन त्यसलाई फाइदा छ, किनभने 10 वर्ष नआएपछि चाहिँ नि सूचना निक्लिन्छ, यदि यति सालदेखि यति सालसम्मको कुत तपाईँहरूलाई चाहिँ तिर्न सक्नु भएको छैन भने अहिले यति गतेसम्मको लागि चाहिँ आधा लिने गरेको छ भनेर भनिदिन्छ। अब हिजो बिचरा जसले चाहिँ नियमित तिर्यो ऊ त पेनाल्टीमा पर्यो, अनि सबैको मनमा के पर्यो भने कुत भन्ने त जहिले तिरे पनि हुने रहेछ, नतिरे हुने रहेछ, भोलि सूचना निक्लिहाल्छ, मेरो पालामा निक्लेन भने छोरा पालामा निक्लिन्छ भन्ने सम्झेर बस्छ, तिरौँला। यो एउटा समस्या। अर्को समस्या, अब सरकारले गुठीलाई चाहिँ विधेयक अब यो ल्याइरहेको छ, अहिलेसम्म सरकारले गुठी संस्थानलाई तिर्नुपर्ने अरबौँ रुपियाँ छ, भाडाको, जग्गा अधिकरणको लगायतकाहरू। अब त्यो अरबौँ रुपियाँ मात्रै अहिले नेपाल सरकारले भइगयो एकपटक तिर्न सकिँदैन, एकैपटक सकिँदैन भने कमसेकम 5 वर्षभित्रमा हामी सबै तिर्दिन्छौँ तिमीहरूको भन्ने हो भने गुठी त सफल संस्था हुन्छ नेपालमा, त्यो जतिको बलियो अर्को हुँदैन। र त्यो आएको पैसालाई चाहिँ राम्रोसँग नियमन गरेर त्यसलाई चाहिँ राम्रोसँग राम्रो राम्रो काममा, बजेट अनुसारको काममा खर्च हुने गर्ने हो भने पनि फेरि बलियो संस्था बन्छ। यसैले एकातिर बलियो संस्था बनाउनु आवश्यक छ, अर्कोतिर कुद समयमा तिर्नुपर्ने बनाउने आवश्यक छ, अनि अर्कोतिर गुठीको नाउँमा अब चाहिँ कुनै पनि राजनीतिक दलले, नेताले हामी राजनीति गर्न हुन्न भन्नेतिर पनि एउटा नीति बन्नुपर्छ। किनभने नभएदेखि सधैँ गुठीको यता के अरे राजनीतिकरण हुन्छ, हामीलाई भोट दिनुहोस्, तपाईँको गुठी जग्गा रैकर बनाइदिन्छु भनेर नेताहरूले भोट जितेर आउँछ, यो सबैलाई थाहा छ।
त्यसैले त्यो गर्नु भएन। एकातिर हामी राष्ट्रियताको कुरा गर्छौँ, नेपाललाई सबल सक्षम बनाउने भन्ने कुरा गर्छौँ, अर्कोतिर फेरि गलत सन्देश दिएर आउँछौँ। यसैले त्यो गुठीबाट महिलाई पनि राम्रो गर्नु पर्यो। के गर्दा राम्रो हुन्छ? महिला राम्रो भनेको उसको हकमा परेको जग्गा गुठी जग्गा भनेको त्यो खोटो जग्गा होइन भन्नु पर्यो। राज्यले त्यसलाई प्रोत्साहन दिनु पर्यो। यदि मेरो के अरे जग्गा कमाउने गुठीको मोहीको जग्गा ब्याङ्कमा धितो राख्नुपर्छ भने त्यसलाई त्यो कमसल नठान्नु, यसको पनि भ्यालु छ, यसको पनि मूल्य छ भनेर सरकारले त प्रोत्साहन दिनु पर्यो। त्यसपछि अनि गुठीको पनि चाहिँ नि भ्यालु उस्तै हो भन्ने पर्छ। अब अहिले यहाँ त धेरै मान्छेहरू गुठीको जग्गा भने यसको के मूल्य छ र, यो केही सम्पत्ति हो र भन्ने त्यो मनोवैज्ञानिकताले गर्दाखेरि जनता पनि गुठीको विरोधी भए, राजनीतिक कर्मीहरू पनि थाहा नपाएर गुठीको विरोधी भए। त्यो गुठीको जग्गाले चाहिँ नेपालको सम्पदाको मूर्त अमूर्त सम्पदाको संरक्षण प्रवर्धन भएको छ भन्ने कुरा नै बिर्स्यो। यसैले समग्र रूपबाट सोचेर, होलिस्टिक रूपबाट सोचेर जाने हो भने गुठी भनेको अब मैले के भनौँ, नेपालमा गुठी जसरी जन्मियो भारतमा पनि जन्मिएको थिएन त्यतिखेर। नेपालकै गुठी जस्ता निकायहरूको चाहिँ सिको गरेर बेलायतका कतिपय युनिभर्सिटीहरूमा जग्गा जमिनहरू उनीहरूको इन्डोमेन्ट अन्तर्गत पर्छन्। त्यसकै आम्दानीले कलेजका कतिपय कामहरू चलिरहेका हुन्छन् ट्रस्टिज मार्फत। त्यस्तै इन्डियामा पनि उनीहरूकहाँ पनि गुठी छ, त्यो गुठीको जग्गालाई सरकारले छुन पाउँदैन। यहाँ नेपालमा चाहिँ नि कहाँ गुठीको जग्गा पर्छ त्यहाँ प्रोजेक्ट जान्छ, किनभने गुठीलाई अहिले पैसा दिनुपर्ने होइन। यसैले यो हाम्रो सोचाइ जुन छ त्यसलाई पनि परिवर्तन गर्नु आवश्यक छ। र गुठी भनेको नेपालको चाहिँ नि धर्म संस्कृतिको एउटा चाहिँ नि आडिलो व्यवस्था हो। सरकारले गर्न नसके पनि यसले गरिरहेको छ। यसैले यसलाई हर तर्फबाट हामीले चाहिँ बचाउनुपर्छ र बचायो भने हाम्रो सम्पदा बचिन्छ। त्यो सम्पदा बच्यो भने नेपालको चाहिँ नि गर्वलायक नेपालको परिस्थिति विश्व सामु हामी देखाउन सक्छौँ। किनभने यसले गर्दाखेरि मठ मन्दिर सञ्चालन हुन्छ, गुठीगाना सञ्चालन हुन्छ भन्ने चाहिँ नि त्यो बोध आउनु पर्यो। अब त्यो नआउँदाखेरि चाहिँ नि निजी गुठीहरू खतम भयो। सर्वसाधारणको हित भने त चाहिँ नि त्यसको भित्रको चाहिँ नि कन्टेन्टले देखाउनु पर्ने हो। त्यहाँ सर्वसाधारणको हित भने त जग्गा बाँड्ने भयो। यो गुठी व्यवस्थाबाट सर्वसाधारण मात्रै राज्यकै हित हुने हो, तर राज्यको हित हुने किसिमको आउनु पर्यो। त्यहाँ सर्वसाधारणको हित भने त जग्गा अब हामी बाँड्छौँ, त्यसैले केही व्यक्तिहरूलाई फाइदा हुन्छ, त्यो फाइदाले चाहिँ हित भइहाल्यो नि भन्ने सम्झाए जस्तो देखिएको थियो। त्यो प्रस्तावनामै नै गल्ती छ। गुठियार भन्नाले गुठीको दाता वा निजको हकवाला, गुठीको सञ्चालक, गुठी चलाउनु वा गुठीको शेष सर खान पाउने हक भएको व्यक्ति सम्झाउनुपर्छ। र सो शब्दले गुठीको महन्त, पुजारी, खानगीदार, रकमी, कामदारलाई समेत जनाउँछ। गुठी अधीनस्थ जग्गामा अनि गुठी रैतानी जुन तैनाथी जुन छ त्यसमा अब गुठियार भन्ने नै एक किसिमले छैन, किनभने गुठी त जन्मेको त धेरै वर्ष अगाडि थियो, 100 वर्ष अगाडि, 200 वर्ष अगाडि कसैले राखे, त्यतिखेर दाताहरू गुठियार थिए। अब उनका सन्ततिहरू जो बाँकी छन् त्यो निजी गुठीमा मात्रै बाँकी छन्, सरकारी गुठीपट्टि छैन अब गुठियार होइन। त्यसैले त्यो चाहिँ निजी गुठीको सन्दर्भमा चाहिँ नि उनीहरूका सन्ततिहरू हुन सक्छन्, तर त्यहाँ पनि हामीले परिभाषा रकमी, कामदार सामदार राख्थ्यौँ भने त त्यो अनावश्यक मान्छेहरू गुठियार बन्न आए। विभिन्न किसिमको चाहिँ नि जग्गाका केसहरूमा आइरहेछ, पशुपतिको टिकिन्छा गुठी भन्नेको नाम असाध्यै चलनमा आइरहेछ होइन। अब पशुपतिलाई सोध्यो भने त्यो टिकिन्छा गुठी त्यहाँ हाम्रो छैन भन्छ। यसैले अब यो नयाँ गुठी बनाएर कुनै बखतमा चाहिँ नि रसिद एउटाको भरमा काहीँको जग्गा खाली छ भने यो गुठीको भन्ने चलाउनु थियो। अब त्यसरी पनि खतम भए। अब अहिले चाहिँ नि अनावश्यक मान्छेहरू चाहिँ नि बिउतिन थाले यो शब्द परिभाषाले। त्यो परिभाषा अनुसारको हुनासाथ त भोलि समस्याको जड सुरु हुन्छ। एकजना अब देखिँदैन, 10 जना आउन थाल्छन्। त्यो गुठीको जुन व्यवस्था छ त्यो गुठीले चिन्दै नचिनेको मान्छे गुठियार बन्न आइपुग्छ। त्यहाँ त अनिखेर गुठियारले चाहिँ त्यस्तो छ भने जग्गा पाउने कुरा छ नि त, तैनाथी जग्गा पनि पाउने भयो, त्यस्ता गुठियारले घर बनाएको छ भने घर दिने भयो, ती सब कुरा आइरहेको। कामदारलाई कामदारकै रूपमा तलब दिनु पर्यो। कुचिकार छ भने कुचिकारको कति दिने हो, सरकारी अनुसार दिने हो कि त्यति हामी सक्दैनौँ भनेदेखि यति गरौँ भन्ने हो कि, त्यसमा पनि आयस्था अनुसारको चाहिँ मठ मन्दिरको अलग्गै गर्ने हो कि, पशुपतिको चाहिँ आम्दानी भयो होला त्यहाँ चाहिँ सरकारै सरह गरौँ भन्ने हो कि, त्यो भोलि नियमावलीले र चाहिँ कार्यविधिले गर्न सकिन्छ। तर एउटा नीति चाहिँ दिनुपर्छ।
होइन? अब एउटा चाहिँ गाउँको चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ कुचीकार दुईजना छन्, त्यो कुचीकारलाई यहीँको सरह चाहिँ दिउँ भन्यो भने त त्यो मन्दिरै चल्दैन। यसैले चाहिँ त्यहाँ विवेक पनि पुर्याउनु पर्ने हुन्छ, बुद्धि पनि चाहिँ लगाउनु पर्ने हुन्छ र चाहिँ नि अहिलेको समयअनुसार उसले बाँच्न पनि पाउन सक्ने हुनुपर्छ। यसैले त्यो सबैलाई हेरेर चाहिँ नि व्यवस्था भयो भनेदेखि चाहिँ नि त्यो अत्यन्त राम्रो हुन्छ। किनभने अब गुठी तैनाथीको त बाँड्ने कुरा त्यहीँ नै आइरहेको छ। एउटा घर अथवा आफ्नो परिश्रम के परेर के गरेको छ भने दिने भनेको छ, होइन? यदि न्यूनतम मूल्य कायम गर्ने, त्यसपछि दिने भनेको छ। भोलि न्यूनतम मूल्य सरकारले कहीँबाट प्रदेशमा भए प्रदेशले गर्दैला, केन्द्रमा भयो भने केन्द्रले गर्दैला, अनि त्यो जुन चाहिँ एउटा गुठी अफिस बन्न लाग्छ त्यसले गर्दैला। त्यसैले चाहिँ नि अब मकसद चाहिँ नि गुठी जग्गाको कारणबाट जनताले दुःख पाए, त्यो दुःख पाएको हुनाले उनीहरूलाई चाहिँ जग्गा दिएर खुसी पारौँ भन्ने चाहिँ देखिन्छ र त्यो एउटा नजिर बस्छ। त्यो नजिरले गर्दा भोलिका दिनमा झन् बाटो खुल्छ, त्यसपछि केही पनि बाँकी रहँदैन। यसैले अब अहिले चाहिँ महिला हामीले खुसी पारौँ, कमाउने मान्छेलाई के के गरेर गर्नुपर्ने हो त्यो पनि गर्न राज्यले चाह्यो भने गर्न नसकिने होइन, होइन? त्यसलाई गरौँ। तर यसको साथसाथै सम्पदाको संरक्षण, सम्वर्धन, प्रवर्धन हुने पनि चाहियो। त्यो नहुँदाखेरि त चाहिँ सबै बिग्रिन्छ। यसैले चाहिँ होइन गुठी भने त के महत्त्व छ र भोलि जे पनि गर्न सक्छ भन्ने जुन भ्रम छ त्यो भ्रमलाई हामीले चिर्नुपर्छ। र गुठी जग्गा भनेको हिजोको बेलामा जुन बेलामा उसको पैसा नै त्यहाँ लागेको थिएन त्यतिखेरको लागि चाहिँ नि अब कुनै पनि गुठी निकायले राम्रो काम गरेन भने खोज्न सक्थ्यो। अब अहिले त खोज्न सक्ने अवस्था छैन। कुद तिरेन भन्दैमा चाहिँ खोज्न सक्ने नियम त छ, गुठी संस्थानको नियम त छ, तर अब आजसम्म खोसिया उदाहरण त छैन, होइन? उसले ब्याज तिरेर भए पनि चाहिँ त्यो कुद तिरेपछि त उसको भइहाल्यो। त्यसैले अब जब चाहिँ नि रैकर सर नै उसको किनबेच भइरहेको छ भनेदेखि त्यो जग्गा पनि को भ्यालु छ, उसले चाहिँ नि धितो राखेर चाहिँ नि ब्याङ्कहरूबाट लोन लिन सक्छ र उसले त्यसको सदुपयोग गर्न सक्छ भन्ने किसिमको चाहिँ नि हैसियत पनि अब हामीले बढाइदिनुपर्छ। अब स्वायत्त यो निकाय त स्वायत्त त स्वायत्तै हुनु पर्यो। त्यसपछि अब उसको आम्दानीले मात्रै पुग्दैन, सरकारले पनि चाहिँ नि वार्षिक रूपमा बजेट विनियोजन गर्ने। किनभने यो भनेको अङ्ग्रेजी भाषामा भन्नु पर्यो भनेदेखि गुठी भनेको हेरिटेज म्यानेजमेन्ट सेक्रेट ट्रस्ट हो। एकपटकलाई चाहिँ अब काहीँ कतै केही भएको छ, अब जस्तो भनौँ 5 रोपनी जग्गा छ, 5 रोपनी जग्गामा एकजनाले 4 आनामा चाहिँ नि घर बनाएर बस्यो भनेदेखि ठिक छ त, त्यसलाई एउटा त्यो घरले चर्चको कति हो त, त्यति भित्रको चाहिँ उसलाई गरौँ न, त्यो 5 रोपनी किन दिनु, होइन? त्यसरी गएर चाहिँ ल अहिलेको समस्यालाई चाहिँ समाधान गरौँ भनेर पनि जान सकिने अवस्था। त्यसैले चाहिँ नि अब त्यो जुन चाहिँ सरकारी भवन बनाएको छ, व्यक्तिगत बनाएको छ, उनीहरूलाई पनि पेनाल्टी हुने किसिमबाट तिमीले गल्ती गर्यौ, गर्नु नहुने चिज गरेको थियौ, यो पेनाल्टी बाबत यति तिर्नु पर्यो, सक्नेबाट लिनलाई त के आपत्ति भयो, त्यसरी गर्ने। त्यसपछि अर्को चाहिँ नि त्यो ठुलो जग्गाको सारा दिनेतिर होइन कि त्यो जग्गाले चर्चको कति हो त, एउटा घरको घडेरी चर्चा कति हुन्छ त्यतिसम्मलाई चाहिँ नि दिने किसिमले पनि हामी जानु पर्थ्यो। अब त्यो यसमा छैन। यो त अब जस्तो गुठी तैनाती भन्नासाथ त्यहाँ त चाहिँ किता नम्बर अलग अलग सानो सानो प्लट हुँदैन, त्यो त ठुल्ठुलो प्लट हुन्छ। ठुल्ठुलो प्लटमा त एउटा घर बनाएको छ भने त उसले ठुलै जग्गा पाउने भयो। अनि अर्को चाहिँ यसमा चाहिँ कमजोरी के छ भने अब जस्तो चाहिँ न्यूनतम पैसा दिएर चाहिँ लिने भनेको छ। अब एउटा मोहीले जग्गा चाहिँ यो गुठीको जग्गा कमायो 1 रोपनी, यो 1 रोपनीमा चाहिँ नि मोही भाग मैले 8 आना पाएँ, होइन? 8 आनाको न्यूनतम मूल्य मैले तिरेँ, मेरो भयो। त्यसपछि उसले त्यो अर्को पनि किन्ने हो भनेदेखि किन त्यही न्यूनतम मूल्यमा किन भनिदिन्छ भनेको गुठी जग्गा त बाँड्न पो बस्या आएको विधेयक जस्तो देखिरहेको छ। त्यो पनि चाहिँ नि गल्ती भयो। यसैले त्यसलाई पनि सुधार संशोधन हुनुपर्छ। यसैले सारांशमा अब यसको चाहिँ नि कुनै टीका टिप्पणी आलोचना प्रत्यालोचना होइन, यो गुठीको माध्यमबाट देशको धर्म संस्कृतिको मूर्त अमूर्त सम्पदालाई जोगाउनु राज्यको दायित्व हो। त्यो राज्यको दायित्व भएको हुनाले यो बल्ल बल्ल चाहिँ यो विधेयक आइरहेको छ। यसलाई चाहिँ समग्र रूपमा इन टोटालिटी होलिस्टिक एप्रोचमा चाहिँ गएर यसले चाहिँ भोलिका दिनको सपना समेत, खालि विकासको सपना हामीले चाहिँ देखेर मात्रै पुग्दैन, भोलि हाम्रो सम्पदाहरूलाई चाहिँ कुन रूपमा हामी राख्छौँ जसले गर्दा विश्वबाट चाहिँ पर्यटकहरू यहाँ घुम्न आउन्। किनभने हामीले त नेपालमा पर्यटन भित्राउने सपना देखिरहेका छौँ। त्यो सपना देखाउनलाई चाहिँ सडक हेर्न त कोही आउँदैन, होइन? घर हेर्न त कोही आउँदैन। यहाँको भन्दा भव्य, यहाँको भन्दा ठुला ठुला घर उनीहरूको आफ्नैमा छन्। उनीहरूले हेर्न आउने भनेको यहाँको सम्पदा।
मूर्त अमूर्त सम्पदा हो। त्यो सम्पदाको जोगाड हामीले राम्रोसँग चाहिँ अहिले विधेयक जुन ल्याइरहेका छौँ त्यसको माध्यमबाट असाध्यै राम्रो नेपालमा काम गर्यो भन्ने भयो भने त अहिलेकै सरकारको इज्जत बढ्छ नि त, अहिलेकै सरकारको वाहवाही त हुन्छ नि त। यसैले त्यतातिर पनि जानु जरुरी छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो चाहिँ धारणा नै केही काम लाग्ने हो भने अब यो जुन छ सुरुदेखि अन्तसम्म संशोधन गर्नुपर्ने छ, किनभने अब यसमा चाहिँ त्यो विज्ञहरूको आँखा परेको छैन। अब जहाँबाट यो आयो, अब गुठी संस्थान भन्दैछ हामीले गरेको ड्राफ्टभन्दा फरक आयो भनिरहेछ होइन। सरोकारवालाहरू अब अस्ति भेटघाट भइहाल्यो, सरोकारवालाहरू चाहिँ नि हामीसँग छलफलै गरेका छैन भन्छन्। भनेपछि त कसरी आयो त यो, कुन ठाउँबाट चाहिँ कुन चाहिँ नेटोबाट यो आयो, त्यो नै शङ्कास्पद भयो अब त होइन। यसैले अब यसको चाहिँ नि मकसद भनेको गुठीको संरक्षण सम्वर्धन भन्दा पनि जग्गा छ, त्यो जग्गालाई चाहिँ चाँडो चाँडो वितरण गरौँ र त्यसपछि चाहिँ देखा जाएगा भन्ने किसिमको नै देखिएको हुनाले यसलाई चाहिँ अहिलेलाई स्थगन गरिदिने र त्यसपछि व्यापक छलफल यसमा गर्ने, किनभने देशको धर्म संस्कृतिसँग सम्बन्धित छ। त्यसैले यसलाई चाहिँ सामान्य रूपबाट ए यस्तै हो, हामीले पेस गरिसक्यौँ, पेस गरेपछि अब देखा जाएगा भोलि पास भएर चाहिँ जे गरौँला गरौँला भन्ने हुँदैन। एउटा संशोधन गर्नलाई कति गाह्रो छ भन्ने हामीले देखिरहेका छौँ। यसैले त्यहाँ पास हुनुभन्दा अगाडि नै जे जे संशोधन गर्ने मिलाउनु पर्ने मिलायो भने त्यो सबभन्दा बुद्धिमानी, त्यो सबभन्दा देशको हितकारी हुनसक्छ। यसैले त्यस रूपबाट चाहिँ नि जानुपर्छ, किनभने यसको चाहिँ नि अब भनौँ न असाध्यै ठुलो संवेदनशीलता छ।